अब
सल्यान थान जानु।
सल्यान थान।
गेटमा।
सल्यान थान गेट त नि हाम्रो जुनकिरीनिरै त हो नि, होइन?
अँ। कति बेला आयो तिमी?
7 बजी ठ्याक्कै।
7 बजी, 7:30 बजी बोलायो नि त। तर केही भएन। तिमी चाहिँ मङ्गल स्कुलको होइन? कति क्लास? तिम्रो स्कुलमा नै आउँछ। आज चाहिँ क्रिकेट खेल्न गएन? हो। तिम्रो चाहिँ प्यारेन्ट्सले आउनु कि भएन? भन्नु पर्थ्यो नि त प्यारेन्ट्स। प्यारेन्ट्स मिटिङ भनेको हो नि। कहाँदेखि झर्ने थियो यार, म नि एकछिन कन्फ्युज हुन्छ यहाँनिर। कहाँनिरदेखि झर्ने थियो यहाँनिर?
यताबाट यस्तो।
है, यताबाट छ है। मेरो भाइ है, ऊ त्यो पछाडिको रुपेश भाइ हो, साथी भाइ। अनि ऊ चाहिँ राजेश।
राजेश।
नाम के रे? विश्वास। तिम्रो कहाँ गयो त? पैसा कमाउनु थाल्यो होला नि गाइजहरू।
अनि मान्छे त उता मूल बाटोमा।
हो। त्यो त के राखेको है? अनि कहाँ, अनि पैसा कमाउने टाइममा अनि स्कुल आउँछ।
अँ, स्कुल।
तिमीले घरमा स्कुल एडमिसन भएको छ भनेछ नि, के भन्नुभयो? खुसी हुनुभयो कि?
पढ।
पढ भन्नुभयो। कतादेखि झर्ने थियो? तीर्थहरू यता माथिको होइन, तीर्थहरू चाहिँ तल जुनकेरीकै हो। त्यहाँ चाहिँ ट्युसन पढ्न आउँछ, होमवर्कहरू गर्न आउँछ उनीहरू। अनि यहाँ माथि चाहिँ छुट्टै स्कुल हो। अब चाहिँ जुन तलको जुनकेरी छ नि हाम्रो, त्यो चाहिँ माथि स्कुलमा सार्न लाग्यो।
ए, हो र?
अँ, भनेको नि है तिमीलाई नि?
अँ।
त्यही हो, अब्भियसली स्कुल। यस्तो भयो कि त्यहाँको रेन्ट कस्ट हाई भयो होइन।
अँ।
अब रेन्ट कस्ट पनि बच्यो, स्टुडेन्टहरू रेगुलर भइसकेपछि भोलिन्टियर बोलाउन नि सजिलो भयो होइन, आफ्टरनुनमा या फिर इभिनिङमा। अनि अब त्यो खेल्ने स्पेस पनि छ नि त अगाडि, क्राफ्टहरू गर्ने, अरू प्रोग्रामहरू गर्ने।
अनि के त्यो अब त्यो स्टेसनरी त के गर्नुभयो त नि?
अब स्टेसनरी घाटा लाग्यो।
स्टेसनरी बेच्ने कि?
अँ, मैले ऱ्याकहरू बेचिदिइसकेँ।
ए।
स्टेसनरीको सामान चाहिँ त्यो डोनेट हानिदिने, ठुल्ठुलो सामानहरू।
ए।
भन्नाले त्यो सिनियर क्लासलाई चाहिने सिनियर क्लासमा डोनेट गर्ने।
अँ।
अरू हामीलाई चाहिने त हामीलाई यहाँ युज भइहाल्छ।
अँ।
त्यस्तो फरक परेको थियो।
भनेपछि त्यहाँको अनि दुइटा त दुइटा मात्रै चलाइरहनु भएको क्या अहिले?
अँ, अहिले दुइटा मात्रै सटर छ। पहिला त्यो मुनिको चारवटै सटर थियो। तिनीहरू त आयो। त्यो राजु, म त्यहाँ नेट पनि लाउन लगाउँछु होइन, अर्को वर्ष हो कि त्यो ठाउँमा, त्यो स्कुलमा एउटा ठाउँमा चाहिँ नेट पनि लाउन लगाउने होइन। अनि तिमी त्यो बलिङ प्र्याक्टिस चाहिँ त्यही स्कुल टाइममा के 1 घन्टाको लागि चाहिँ बलिङ प्र्याक्टिसहरू गर्ने अनि अरू बेला चाहिँ पढ्ने है।
हजुर।
अरू स्कुलमा भएपछि चाहिँ त्यो मान्दैन है, त्यस्तो गर्नु मान्दैन। यो स्कुलमा भन्यो भने चाहिँ के गर्ने, दिनमा 1 घन्टा 1.5 घन्टा चाहिँ त्यो स्कुलमै बलिङ प्र्याक्टिसहरू गर्ने, अनि त्यसकै भिडियोहरू बनाउने, तिम्रो आफ्नै च्यानल खोल्ने होइन, अनि त्यहीमा अपलोड गर्ने। अब त्यो च्यानल बाई चान्स राम्रो भयो भनेपछि चाहिँ त्यहीबाट तिम्रो इन्कम पनि हुन्छ। तर त्यो इन्कम चाहिँ, इन्कम भनेको बुझ्छ, त्यो पैसा आउँछ होइन, त्यो पैसा आएको चाहिँ 18 वर्षभन्दा अगाडि चाहिँ नचलाउने। आयो भनेपछि मात्र कुरा है, नआउने। अनि
6 बजी आउनु।
देखा त यार रुपेश, यो घर देखा न जुम गरेर है, नेपालको झन्डा ट्याक्क देशप्रेमी घर बनाउँदै कि वडा सोडा केही हो र?
हँ?
घरै बन्न लाग्यो।
खतरा।
तिमी चाहिँ क्लासमा केही पोजिसन आउँछ कि आउँदैन? पास त हुन्छ सबमा? तीर्थ र तिमी एउटै क्लास हो भनेपछि कुमारी तिमी एउटै क्लासमा हो? कुमारीको नाम के पो भुलाएर, कुमारी सिंह भन्ने थियो नि। मनिषा सिंह, विनिता सिंह, तिनीहरूलाई चिन्छ? 9, 10, 9, 10 क्लासको।
पछि यहाँ पनि नहोला फेरि दाइ, यहाँबाट नि कता कता गइसक्ला फेरि डोरी टाङ्दै।
यहाँ हेरौँ एक लट होइन, हामी जाऊँ फर्केर।
अँ।
त्यहाँ स्कुलमा म्यामलाई तनाव भइसक्यो, वडा अध्यक्ष आउनु लागिसक्यो, बच्चाहरू आइसक्यो।
अँ। ला, के हो यस्तो नि मिटिङ हुन्छ होला फेरि।
एक त अलरेडी त्यो स्कुललाई चाहिँ मर्ज गर्ने प्लानिङमा छ
ए, कुन स्कुलसँग?
अब यता किर्तिपुरको अरू स्कुलसँग।
ए।
अब म पनि पहिला चाहिँ मर्ज गरे राम्रो हुन्थ्यो होला भनेर सोच्थेँ होइन, तर त्यो स्कुल चाहिँ मर्ज नभएको राम्रो रहेछ कि, किनभने चाहिँ त्यो स्कुल मर्ज हुने बित्तिकै जसलाई अलिकति धेरै गाह्रो छ नि, तिनीहरू स्कुलै पढ्दैन कि, ड्रप आउट हुन्छ कि।
अँ। ए। अँ।
छुट्टै स्टोरी छ स्कुलको। वडा अध्यक्ष बोलाउनु परेछ, प्रिपेरेसन राम्रो गर्नु पऱ्यो। प्रिपेरेसन भएन भने चाहिँ हुँदैन त। यतातिरको यो टोक्राहरू पनि देखाऊ। तिमीलाई त मैले क्यामेरा बोक्न बोलाए जस्तो भयो
अनि ठिक छ दाइ, के छ?
ल आयो यिनीहरू। खै दाइ,
आएन भन्दा किन नआउने रे?
आएन किन नआउने रे?
हजुर।
भनेपछि अरू पनि आज आउँदैन। यो बाटो आएको भए त रुपेश।
हजुर। खोइ कता हाल्यो?
के भयो दाइ?
तिमीहरूले केही खाएको छैन है? त्यो दिदीकोमा केही बनेछ कि हेरौँ होइन।
कहाँ माथि?
न, यही दिदीको क्या, खुसी दिदीकोमा।
अनि
अनि केही लगेर जाऊँ।
कोही पनि आएन यस्तो।
ल
फेरि कोही आएन है।
सबलाई अनि घर घरमा लगेर अनि गएर बोलाउनु त कहाँ सक्छ?
यस्तो छ कि रुपेश, यो वाला ग्रुपको बच्चाहरूलाई चाहिँ घर घरै गएर बोलाउनु पर्ने कन्डिसन छ कि,
हजुर। अँ। ल।
किनकि त्यो फ्यामिलीमा बिहानदेखि बेलुकासम्म ड्याडी मम्मी कता कता हुन्छ होइन काममा।
अँ।